गर्मी मौसममा खानेकुरामा ध्यान नदिँदा धेरै स्वास्थ्य समस्या निम्तिने गरेको छ। अहिले गर्मीको कारण मुलुकको विभिन्न भागमा झाडापखालाको प्रकोप फैलिसकेको छ।
बच्चाहरूमा चाहिँ प्राय गरेर त्यही झाडा बान्ताको बिरामीहरू होइन, अनि पखाला लागेको बिरामीहरू बढी आउने गर्दछ। अनि ठुलो बिरामीहरूमा चाहिँ टाइफाइडहरू त्यस्तो बिरामी चाहिँ बढी आउँछ, जन्डिसको बिरामीहरू पनि आउने गर्छ।
उच्च गर्मीले स्वास्थ्य समस्या पनि बढेको छ। गर्मी मौसममा सरसफाई, पानी र खानेकुरामा ध्यान नदिँदा बिरामीको संख्यामा वृद्धि भएको चिकित्सकहरूले बताएका छन्। गर्मीका कारण तराईका विभिन्न जिल्ला लगायत वीरगञ्ज र रौतहट नवलपरासीका जिल्लामा समेत स्वास्थ्य समस्या बढेको र जीवन कष्टकर बनेको स्थानीयवासीको अनुभव छ।
यो भूकम्प पछिको उसमा धेरै त्यो गर्मीको बढी फिलिङ भयो। बाहिर निस्केर काम गर्न पनि यसो सर्वसाधारणलाई गाह्रो भइरहेको छ।
तर त्यहाँ पनि तपाईँको वीरगञ्ज तपाईँको अस्पतालमा दिनानुदिन गर्मीको कारणले गर्दा ज्वरो भयो भनेर त थुप्रै मान्छेहरूको अब त्यहाँ एकदम बढी भिड देखिएको छ।
गर्मीमा फोहोर, सडेगलेको र बासी खानेकुरा, बाहिर खुल्ला ठाउँमा राखेको खानेकुरा खाँदा पेट सम्बन्धी स्वास्थ्य समस्या लिएर आउनेको संख्या बढेको चिकित्सकहरूले बताएका छन्। त्यसैले यो मौसममा ठिक्क मात्रामा खाना पकाउनु र पकाएको खानेकुरा तत्कालै खानु स्वास्थ्यका लागि फाइदाकारी हुने चिकित्सकहरूको सुझाव छ। पानीको प्रयोगमा पनि ध्यान पुर्याउनुपर्छ। शरीरको तापक्रममा सन्तुलन कायम राख्न बढी पानी पिउनु पर्ने हुन्छ। प्रदूषित पानीको माध्यमबाट झाडापखाला तथा अन्य रोगका जीवाणुहरू हाम्रो शरीरमा सहजै प्रवेश गर्ने हुनाले typhoid, hepatitis, jaundice, monsoon disease आदि विभिन्न किसिमका जुका पर्ने, अपच तथा पेटको गडबडी हुने समस्याले पनि दुःख दिन सक्ने सम्भावना प्रबल हुन्छ। यस्तो मौसममा निर्मलीकरण गरिएको पानी मात्र सेवन गर्नु उचित हुन्छ। खरबुजा, काँक्रो, मेवा जस्ता फलफूल गर्मीमा सेवन गर्दा फाइदाजनक भए पनि सडक छेउमा राखेको र धुलो परेको र फोहोर पानीले धोएको खाँदा त्यसले स्वास्थ्यमा झनै नकारात्मक असर पार्न सक्ने चिकित्सकहरू बताउँछन्। गर्मीको मौसममा खानेपानीबाट संक्रमण हुने हुँदा खानेपानीमा विशेष ध्यान दिन स्वास्थ्य कर्मीहरूको सुझाव छ।
गर्मीमा चाहिँ अब एउटा मेन पानीबाट सर्ने भएको हुनाले अब पानी प्रशस्त मात्रामा लिनु पर्यो। पानी लिने भनेर मात्रै पनि भएन होइन, पानी चाहिँ अब शुद्ध हुनु पर्यो अनि प्युरिफाई हुनु पर्यो। अब जारको पानीहरू पनि कति जारको भनेको हुन्छ तर फोहोर पानीहरू आइरहेको हुन्छ होइन।
गर्मीको मौसममा शरीरको रोग प्रतिरोधात्मक शक्ति कमजोर हुन्छ। त्यसैले पनि अझ बढी खानपान र पिउने पानीमा विशेष ध्यान दिन जरुरी छ। सजग र सचेत नभए गर्मीले मानिसको स्वास्थ्यमा त असर पार्छ नै, भएको खल्ती पनि रित्याउने हुँदा स्वास्थ्यकर खानामा नै जोड दिनु बुद्धिमानी हुन्छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।